हेलो हेलो नमस्ते सबजनालाई, welcome back to again new भ्लगमा यहाँहरू सबलाई स्वागत छ हैन। अहिले इभिनिङको टाइम हो, यो चाहिँ अहिले 6:30 बजिसकेको छ हैन। अहिले चाहिँ हामी सिधै अम्बे स्टिलबाट चाहिँ भ्लग स्टार्ट भइरहेछ हैन। सो फाइनली आइफोन पनि आइसकेको छ हैन। अब तपाईहरुलाई चाहिँ डेली भ्लग हेर्न मिल्नेछ। सो अब भ्लग नआएको कारणले म एकदमै सरी भन्न चाहन्छु हजुरहरूलाई हैन। अब जे जस्तो भए पनि अब कन्टिन्यू भ्लग ल्याउने म कोसिस गर्नेछु हजुरहरूमाझ हैन। अब धेरैजनाले अब रिसाएर अलि मेसेज पनि गरिरहनु भएको छ, भ्लग किन आएन दायाँ बायाँ भन्ने कुरो हैन। मोबाइल बिग्रिएर अब त्यत्तिकै जुगाड पानीमा चल्दै थियो हैन। सो फाइनली भइसकेको छ हैन, सब कुरो ओके। अब चाहिँ हाम्रो कन्टिन्यू भ्लग आउँछ भन्ने बित्तिकै चाहिँ अब फेरि बर्खाको याम पनि सुरु भयो हैन। सो ठिकै छ गाइज, अहिले चाहिँ यो लोकेसनको कुरा गर्नुपर्दा चाहिँ म छु अहिले अम्बे स्टिल नेपालगञ्जमा हैन। हिजो नै आएको थिएँ हामी, हिजो साँझ महेन्द्रनगरदेखि हिँडियो हैन, लोड नगरिकन त्यत्तिकै खाली खाली। मेरो भालुवाङ चाहिँ पुगेर आउनुपर्ने काम थियो हैन। म चाहिँ भालुवाङ गएर पुगेर यहाँ पुग्दाखेरि लगभग 4 बजिसकेको थियो हैन, गाडी यहीँ थियो। सो हाम्रो सुर्खेतको लागि छड लोड गर्न आयो हो हामी यो कम्पनीमा हैन। अब अहिलेसम्म 6:30 बजिसक्यो, अहिलेसम्म लोडिङको अत्तो पत्तो छैन। सो अब आज लोड भए त राति नै हिँडेर हैन भोलि बिहान खाली गर्न पुगिन्थ्यो। सो अब आज लोड हुन्छ कि हुँदैन त्यो पनि थाहा भएन हैन। लोड त हुन्छ भनेको छ, तर टाइमिङ नै सिद्धिसकेको छ हैन। सो यो सुर्खेतको भाडा चाहिँ हाम्रो 15,000को दरले 21 टन लगेर जाने हो हैन। त्यहाँ जाने पुगाउने, अब खाली खाली आउने हो हैन। अब त्यो गर्दाखेरि लगभग 11-12 हजार हाम्रो बचत हुन्छ भन्ने सोच हो हैन। 90 लिटर समथिङ डिजल खान्छ हैन। त्यसपछि आफ्नो यताउति खर्च, टिडिएस, ट्रान्सपोर्ट खर्च सबै कटाएर त्यो 11-12 हजार बच्ला कि भन्ने आशा हैन। जहाँसम्म अब आज शनिबार पनि भयो हैन, त्यतिकै बस्नुभन्दा अब लोड गरेर जाउँ, भोलि दिउँसो 3-4 बजे त यहाँ पुगिन्छ हैन। अनि अब मिल्यो भने अर्को लोड पनि गर्न भ्याइन्छ कि भन्ने आशमा हो हैन। सो ठिकै छ गाइज, अहिले चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कम्पनी हो यो हैन। अब अरू टाइम चाहिँ यहाँ यो कम्पनीमा चाहिँ हामी कबाड लिएर पनि आउँथ्यौँ, धेरै भ्लगहरू बनाएको छ हैन। तर आजभोलि चाहिँ यो कम्पनीले कबाड किनेको छैन हैन, खै किन हो, त्यही भएर चाहिँ यो कम्पनीमा आएको छैन हैन, धेरै दिनपछि आइयो। ल बाहिरको वेदरको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हैन, एकदम बबालवाला भइरहेछ क्या फेरि हैन। भर्खरै यहाँ पानी परेर एकदम दिउँसो चाहिँ गर्मी थियो, अहिले चाहिँ यो लोकेसन पुरै हैन बादल लागेर हैन रात पनि पर्न लाग्यो। सो गाडी चाहिँ हाम्रो अब 2-3 दिन ग्यारेजमै थियो नि त हैन, त्यो भएको कारणले गर्दाखेरि भिडियो पनि आएन। अनि यहाँ हामीले चाहिँ यो सिटलाई चाहिँ हैन यस्तो सुत्नेवाला कि बराबरवाला, अनि यो सिटलाई यता यो थिएन कि पहिला हैन, तपाईँले नोटिस गर्नु होला पहिलाको भ्लगमा यो थिएन। यसलाई चाहिँ यता फोल्ड गरेर हैन यही लेभलमा हुन्छ कि मस्त हैन, पुरा बेड बनाएको छौँ हैन। राति सुत्ने बेला तपाईँहरूलाई चाहिँ यो एकचोटि देखाउने नै छ हैन। अनि यो सिरानी भइहाल्यो। सो ठिकै छ गाइज, अब हेरौँ हैन कतिखेर लोड हुन्छ। अरू गाडीहरू त्यहाँ लोड भइरहेको छ हैन, टाइम पनि लगभग भइसकेको छ। अब कतिखेर अफ गर्छन् लोडिङ, कुनै पनि हिसाब किताब छैन। सो फाइनली साथीहरू आजको बास हाम्रो यतै हुने भयो अम्बे स्टिलमा हैन। यहाँनिर क्यान्टिन थियो, सो क्यान्टिनमा गएर खाना खाइयो हैन, रोटी। त्यहाँ मान्छेहरू चाहिँ भिडियो मैले बनाएन। अब आजको स्टक गाडीहरू हेर्नुहोस् है तपाईँहरू। ल हाम्रो भाले गाडी यहाँ छ, 2टा 4 6 8 गाडीभित्र छ हैन, अनि 4-5वटा गाडी बाहिर छ। अब आजको बास हाम्रो यो गाडीभित्र छ है। सो गाडीभित्रको भ्यू पनि तपाईँहरूलाई चाहिँ म देखाउन चाहन्छु है त। ल खोल। यो लक पनि हामीले अर्कै स्टाइलवाला बनाएको छौँ हैन। यो लगाएपछि यस्तो होला कि भित्रबाट लक लाग्ने है, यो लकको कुनै भरोसा भएन। सो भित्र हामी छिर्दैछौँ। यस्तो लकवाला छ होइन, यसलाई चाहिँ अब यस्तो डाउन गर्नुपर्ने हुन्छ क्या, पुरै आउँछ लेभल गाइज। उठा ल, यस्तो टाइपको हुन्छ होइन। यसलाई र यसलाई टाङ्ने, यो चाहिँ यताको सिरानी भयो होइन। यस्तै छ हाम्रो बेडरुम है त। जे होस् पहिलाको भन्दा सुत्नलाई चाहिँ एकदम आरामदायी होला जस्तो छ होइन। सो यो बनेपछि आज चाहिँ मजाले सुतिन्छ होइन, हावा पनि चलिरहेछ। जे होस् अब चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ सुतेर देखाउने भनेको है, तर मोबाइल राख्ने सिस्टम मिलेन कि। के गर्ने गाइज, ट्राइपोड छैन। ल त है गाइज, अब म चाहिँ यता हल्का सुतेर देखाउँछु होइन तपाईँहरूलाई। यो हाम्रो बेडरुम होइन, यो जस्तो लागेको छ। यतापट्टि यो सिरानी छ होइन, यहाँ चाहिँ फेरि सुत्ने कि। अब यसमा चाहिँ तन्न लाए पनि भयो, अब नलाए पनि भयो। ल एकजनालाई यहाँ हुन्छ सुत्नलाई, एकजनालाई यहाँ भइहाल्छ, एकजनालाई यहाँ, तिनजनालाई हुन्छ। अनि एकजना चाहिँ यतापट्टि सुते पनि हुन्छ, यस्तो सुते पनि भयो। अब चिसोको मौसममा यो यता सिसाबाट चाहिँ चिसो आउँछ नि त होइन, त्यो बेला चाहिँ यता सुत्ने कि, यसरी टक्कै सिरान हुन्छ होइन, यतापट्टि खुट्टा लगाएर ल आनन्द कि होइन, चटरो हावा पनि चलिरहेको हुन्छ। अनि गाडी हिँड्दाखेरि यस्तो सुते पनि भयो कि एकजनाले यतापट्टि। ल गाइज, यता पुरा स्पेस हुन्छ कि, यस्तो टाइपको छ होइन। सो सबजनालाई गुड नाइट होइन। अब यो भोलि हाम्रो चाहिँ अब यो लोड गर्ने के हुन्छ भोलि नै थाहा हुन्छ होइन। सबजनालाई टाटा एन्ड बाई।